दोस्रो देशकै लामो पुलको आज उदघाटन भएको छ।
आदरणीय दर्शकबिनहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ पिजिसी खबर। दर्शकबिनहरू, आज राप्ती गाउँपालिका वार्ड नम्बर 7 सिसानिया र गढवा गाउँपालिका वार्ड नम्बर 2 महरेवा जोड्ने राप्ती नदी पुलको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूद्वारा उद्घाटन कार्यक्रम रहेको छ र यो उद्घाटन कार्यक्रम के कस्तो रह्यो भन्ने विषयमा आजको सामग्री तपाईँहरू समक्ष लिएर आएका छन्। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
धेरै अगाडि नगर्नु।
ए ल सर, ल सर, सबै अघि गइसक्यो। कहाँ सबै अगाडि गइसक्यो त? उहाँ हेर्नु न, सबै अगाडि।
यो ठ्याक्कै सामान्यज्यू गोबरदिहा कोर्सीनारायण चौधरीको ठ्याक्कै उतातिर एउटा
साइडमा लागौँ, साइडमा।
उहाँहरूलाई उभिन भन्नुहोस् अनि हामी पछि गएपछि बल्ल
उहाँहरू साइड लागिसक्यो। यो पुलको सिन देखायो भने
हो त उहाँहरूलाई उभिनुहोस्,
त्यहाँलाई उभिन भन्नुहोस्, हामी अनि फोटो खिचौँ कि।
टाढाबाट लियो भने अझै राम्रो।
हजुर हजुर,
टाढा लगिदिनु अलिक पछाडि।
तर लकडाउनको कारणले गर्दाखेरि तलको पुल चाहिँ सम्पन्न हुन सकेको छैन। पैसा अझै पनि दुईवटा पुल निर्माण यो सँगै दुईटा पुल शिलान्यास भयो।
म्याम
अनि मेरो उद्देश्य त्यही थियो कि दुईटा पुल सँगै हाम्रो सम्मान्यज्यूले उद्घाटन गर्नुहुनेछ भन्ने आशा लिएका थियौँ।
उता जाउँदा सबैजना छेउ गाडी बाटो खाली गरिदिनु त।
सम्माननीय प्रधानमन्त्रीज्यू केही बेरमा नै मञ्चतर्फ आगमन हुँदैछ। का सदस्य मान्य कोमल ओलीज्यू, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री मान्य बैजनाथ चौधरीज्यू। हामी यो कार्यक्रमलाई संक्षिप्त रूपमा सञ्चालन गरिरहेका छौँ, त्यसैले प्रधानमन्त्रीज्यूको स्वागतको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मञ्चमा संविधान सभा सदस्य शान्ता चौधरीज्यू, संविधान सभा सदस्य गङ्गा चौधरीज्यूलाई पनि आमन्त्रण गर्दछु। माननीय मन्त्रीज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आगमन भएको छ। अब म साउन्ड सिस्टमका साथीहरूलाई राष्ट्रिय धुन बजाएर सम्माननीय प्रधानमन्त्रीज्यूको स्वागतमा राष्ट्रिय धुन बजाइदिनु अनुरोध गर्दछु। देशकै दोस्रो लामो पुल आज उद्घाटन भर्खरै सम्पन्न भएको छ। यस अवसरमा यहाँ उपस्थित विशिष्ट महानुभावहरूलाई स्वागत गरिदिनको लागि म भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
नदी पुल राप्ती गाउँपालिका वडा नम्बर 7 सिसनिया गढुवा गाउँपालिका वडा नम्बर 2 महादेव भन्ने ठाउँमा अवस्थित छ। यो पुलको लम्बाइ 865.40 मिटर छ। यसको क्यारिएज विड्थ 7.5 मिटर छ र फुटपाथ चाहिँ दुवैतिर 1.5-1.5 मिटरको फुटपाथ छ। यो पुल खरिद प्रक्रिया चाहिँ यसको डिजाइन एन्ड बिल्डमा हामीले गरेका हौँ। यसको लागत रकम 92,69,95,000 रुपैयाँ रहेको छ र यसको सम्झौता मिति 2073 असार 23 गते र यो पुल ठिक 4 वर्ष 2077 असार 15मा यो सम्पन्न भएको छ। यो पुलको प्रकार चाहिँ प्री स्ट्रेस बस गर्डर भन्ने छ र यसमा करिब करिब 16वटा स्प्यान, यसमा जम्मा 16वटा स्प्यान छ र यो पुलको फाउन्डेसन चाहिँ पाइल फाउन्डेसन छ। यसको एप्रोच रोडको लम्बाइ 1200 मिटर छ र यो पुल यसको एप्रोच रोडको चौडाइ 7.5 किलोमिटर कालोपत्री भई छ। यो पुलको निर्माण व्यवसाय चाहिँ श्री अनक लुम्बिनी वाइपीजेबी काठमाडौँ रहेको छ। र पुनः एकपटक म विशिष्ट महानुभावहरू र यहाँ उपस्थित सम्पूर्ण जनसाधारणहरूलाई हृदयदेखि नै पुनः आमन्त्रण स्वागत गर्दै मेरो चाहिँ सानो वक्तव्य म यहीँ टुङ्ग्याउँछु। सबैलाई धन्यवाद।
धन्यवाद श्रीमान सचिवज्यू। आदरणीय जनसमुदाय, यो संजोग कस्तो परेको छ भने अघि मैले दोस्रो लामो पुल भने यो पुललाई पहिलो लामो पुल पनि यही लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश जोड्नेमै परेको छ र निर्माण व्यवसायी पनि एउटै हुनुहुन्छ। म यो समयभन्दा अगावै सम्पन्न गर्नुहुने निर्माण व्यवसायी अनक लुम्बिनी वाइपी जेबीका प्रतिनिधि अमृत महर्जनजीलाई पनि यो कदर पत्रको लागि आमन्त्रण गर्दछु। दाङ जिल्ला राप्ती गाउँपालिका वडा नम्बर 7 सिसनिया र गढुवा गाउँपालिका वडा नम्बर 2 महादेवा जोड्ने राप्ती नदी पुल निर्माण कार्य सम्पन्न गर्नुभएकोमा, समयमै सम्पन्न गर्नुभएकोमा निर्माण व्यवसायी श्री अनक लुम्बिनी वाइपीजेबी रविभवन काठमाडौँलाई यहाँले गर्नुभएको मेहनत, अठोट र निर्माण कार्यप्रतिको समर्पणको उच्च सम्मान गर्दै भविष्यमा समेत निरन्तरता दिनुहुनेछ भन्ने कामनासहित सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। मान्य शङ्कर पोखरेल मुख्यमन्त्री लुम्बिनी प्रदेश, मान्य बसन्त कुमार नेमाङ मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सम्मान्य केपी शर्मा ओली प्रधानमन्त्री।
यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय प्रदेशका मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, प्रदेशका पदाधिकारी र मन्त्री साथीहरू, प्रतिनिधि सभा, विघटित प्रतिनिधि सभा या संसदका सदस्यज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, यो पुल निर्माण कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउने सचिव, डाइरेक्टर लगायतका साथीहरू र यस काममा जग्गादानदेखि लिएर विभिन्न ढङ्गले सहयोग पुर्याउनु हुने स्थानीय साथीहरू, समयमै काम सम्पन्न गर्ने कम्पनीका साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एउटा महत्त्वपूर्ण काम सम्पन्न भएको छ र आज उद्घाटन भएको छ। पौने किलोमिटरभन्दा बढी लामो पुल, झन्डै झन्डै एक डेढ सय कति किलोमिटरले कम छ एक किलोमिटरमा, त्यति लामो अथवा दोस्रो देशकै लामो पुल आज उद्घाटन भएको छ। 92 करोड 69 लाख लगभगमा 2 वर्ष 9 महिना 7 दिन लगाएर समयभित्रै तयार गरिएको यो लागतको हिसाबले पनि, समयभित्र निर्माण गरिनाको हिसाबले पनि, यसले पुर्याउने योगदानको हिसाबले पनि यो पुल अत्यन्तै महत्त्वपूर्ण रहेको छ। सिसनिया होइन, सिसनिया, सिसहनिया र गढवा दुईटा पालिकाहरूलाई जोड्ने यो पुल समयमै सम्पन्न भएकोमा म यसमा योगदान गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। वाइपिजेबी कम्पनीलाई विशेष धन्यवाद भन्न चाहन्छु। मानिसहरूले ठेक्का लिन्छन्, कामको जिम्मा लिन्छन्, भनेका समयमा पुरा गर्दैनन्, लागत बढाइदिन्छन् र समयमा पुरा काम नहुँदा त्यसले पार्ने प्रतिकूल असर त्यत्तिकै बढेको हुन्छ, त्यसले पार्ने घाटा त्यत्तिकै बढेको हुन्छ चौतर्फी रूपमा। त्यसलाई हुन नदिएर समयमा वा समयभन्दा अगावै पुरा गर्ने कम्पनी विशेष धन्यवादको पात्र छ। कम्पनीले आफ्नो यो छवि कायम गर्दै रहोस् भन्ने म आग्रह गर्न चाहन्छु। यहाँ नजिकै अब राजधानी, यसैको उत्तरतिर राजधानी बन्दैछ, प्रदेश राजधानी, प्रदेश केन्द्र, जसका लागि पनि यो पुल अत्यन्त महत्त्वपूर्ण छ। यसभन्दा उत्तरमा अर्को एउटा नमुना कलात्मक सिग्नेचर पुल निर्माण गर्ने मुख्यमन्त्रीको विचार पनि मलाई सुनाउनु भएको छ। त्यो बन्यो भने जमिनको सुरक्षा पनि हुनेछ, राजधानीको सुरक्षा पनि हुनेछ, केन्द्रको सुरक्षा पनि हुनेछ र विकासको एउटा नमुना पनि हुनेछ। यस नदीमा अरू थुप्रै नदीहरू जस्तै यस नदीमा पनि तटबन्ध गर्ने हो भने, उपयुक्त ढङ्गले तटबन्ध गर्ने हो भने पर्याप्त जमिन नदी उकासको रूपमा निस्किने, त्यसले कृषि लगायतका अन्य विविध क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान पुर्याउने कुरा र दीर्घकालीन रूपमा भन्ने हो भने त्यो धेरै ठुलो फाइदाको विषय हुन्छ। यतापट्टि सरकारको ध्यान जान्छ, गएको छ। म साथीहरूलाई भन्न चाहन्छु। अरू कुराहरू हामी फेरि अर्को सभा गर्दैछौँ, त्यस सभामा हामी चर्चा गर्ने नै छौँ। अहिले देश विकासको एउटा लहर नै चलिरहेको छ। कोभिड-19ले पनि हामीलाई विकास निर्माणका काममा लगातार अगाडि बढ्नबाट रोक्न सकेन, केही केही प्रतिकूलताहरू थप्यो, तर पनि हामीले ती प्रतिकूलताहरूलाई चिरेर फेरि अनुकूलतामा बदल्दै अगाडि बढ्यौँ, जसको दृष्टान्त यस पुलको यसै अवधिमा निर्माण हुनु नै हो। कोभिड-19 को खोप पर्सिबाट लगाउन सुरु हुनेछ देशका विभिन्न भागमा र 18 गतेसम्ममा त्यस कामलाई हामी पहिलो लटमा पुरा गर्नेछौँ र दोस्रो लटमा फेरि अगाडि बढ्नेछ। म साथीहरूलाई भन्न चाहन्छु, सबभन्दा असहज स्थितिमा बसेर, फ्रन्टलाइनमा बसेर अथवा सङ्क्रमणको खतरा झेलेर काम गर्ने साथीहरूलाई त्यो पुर्याइनेछ र त्यसले कोभिड रोकथाममा हाम्रा प्रयासहरू, कोभिड रोकथामका प्रयासहरूलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन एउटा महत्त्वपूर्ण पाइला हुनेछ। आशा गर्छौँ र यस प्रक्रियालाई सुरक्षित ढङ्गले सफलतापूर्वक अगाडि बढाउँछौँ र यो प्रक्रिया, यो प्रणाली, यी कुराहरूलाई अगाडि बढाउनुको उद्देश्य हाम्रो देशमा सुशासन र विकास ल्याउने हो। सुशासन र विकासलाई हामी प्रत्याभूत गर्दै अगाडि बढाउनेछौँ। अहिले मैले धेरै कुराहरू भन्ने भन्दा पनि फेरि एकपल्ट ठिक समयमा या समयभित्रै वा समय अगावै काम सम्पन्न गर्ने र यसमा योगदान गर्ने सम्पूर्ण मन्त्रीज्यू, मन्त्रालयहरू, मन्त्रालयका कर्मचारीहरू, प्रदेश सरकार, स्थानीय तहहरू, जनप्रतिनिधि साथीहरू, राष्ट्रसेवक मित्रहरू र सबैलाई जसले यसमा योगदान पुर्याउनु भएको छ सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। फेरि एकपल्ट आज सम्मानित पुरस्कृत हुने जग्गा दाता र सहयोग पुर्याउने समितिका अध्यक्ष साथीहरू, त्यो समिति सबैलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। अरू कुरा हामी अर्को सभामा गर्ने नै छौँ। धन्यवाद।
प्रधानमन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अब हामी यस कार्यक्रमको अन्तिम चरणमा छौँ र यस कार्यक्रमलाई आफ्ना
निम्तालाई स्वीकार दिएर यो भव्य पुल महत्त्वपूर्ण कार्यक्रम उद्घाटनलाई के अरे समापन गर्न सहयोग पुर्याइदिनु।